कोशी प्रदेशका 49 क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोभिउको निर्वाचनमा कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघ पहिलो र एमाले निकट अनिरा सोभिउ दोस्रो र माओवादी निकट अखिल क्रान्तिकारी समग्रमा तेस्रो स्थानमा रहे। संघ संगठनहरूले दिएको जानकारी अनुसार हालसम्म नेविसंघले 25वटा क्याम्पसको सोभिउ सभापति जितेको छ। अनिरा सोभिउले 15 र अखिल क्रान्तिकारीले 11वटा क्याम्पस जितेको छ। कोशीमा सोभिउ निर्वाचन हुने क्याम्पस 54वटा रहेका छन्। त्यसमध्ये 49 क्याम्पसमा चैत 5 गते निर्वाचन भएको थियो। सोभिउ निर्वाचनको मत परिणामलाई लिएर नेविसंघ र अनिरा सोभिउ बीचका नेताहरूबीच विवाद तथा असन्तुष्टि सार्वजनिक भइरहेका छन्। कोशीको महत्वपूर्ण मानिएको क्याम्पस मध्ये महेन्द्र मोरङ क्याम्पसको सभापतिमा अखिल क्रान्तिकारीका रोहित यादव निर्वाचित भए। नेविसंघ र अनिरा सोभिउ मिलेको भोजपुर बहुमुखी क्याम्पसमा पनि क्रान्तिकारीकै सुबिन तामाङ विजयी बने। यहाँ नेविसंघका उम्मेद्वार अशोक कार्की पराजित बने। दमक बहुमुखी क्याम्पसमा बाघे उठेर नेविसंघका स्वतन्त्र उम्मेद्वार भूपेन्द्र बस्नेत सभापतिमा निर्वाचित भए। उनलाई अखिल क्रान्तिकारी र लिम्बुवान विद्यार्थी संगठनहरूले सहयोग गरेका थिए। तर गठबन्धनबाट उम्मेद्वार बनेका अनिरा सोभिउका निश्चम अधिकारी भने पराजित बन्न पुगे। धरानको महेन्द्र बहुमुखी क्याम्पसमा नेविसंघ र अनिरा सोभिउको गठबन्धनबाट उठेका नेविसंघका उम्मेद्वार प्रशान्त राई विजयी बने। तर धरानकै केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा नेविसंघ अनिरा सोभिउको गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै क्रान्तिकारीले सघाएका स्वतन्त्र उम्मेद्वार पेशरलाल कार्की विजयी भए। त्रिभुवन विश्वविद्यालय आङ्गिक र सम्बन्धन प्राप्त गरी 11 मध्ये मोरङका 10 क्याम्पसमा भएको निर्वाचनमा अखिल क्रान्तिकारी 5 सभापति पदमा विजय प्राप्त गर्यो। मोरङमा रहेका 3वटा आङ्गिक क्याम्पस र 7वटा सम्बन्धन प्राप्त क्याम्पसमा सोभिउ निर्वाचन भएको थियो। क्रान्तिकारीले स्नातकोत्तर campus Biratnagar, Morang nursing campus Biratnagar पनि जित्यो। क्रान्तिकारीले अघिल्लो पटक नर्सिङ क्याम्पसमा उम्मेद्वार बनाउने विद्यार्थी समेत सहज ढंगले पाएको थिएन, तर यसपटक जित निकाल्दा धेरैले आश्चर्यजनक भनेका छन्। स्नातकोत्तर क्याम्पसमा विराटनगरमा क्रान्तिकारीका प्रीतिम शाहसहित प्यानललाई विजयी हुँदा नर्सिङ क्याम्पसमा रोहित ताजपुरिया सभापतिमा निर्वाचित भए। अघिल्लो पटक क्रान्तिकारीले नेविसंघको समेत सहयोगमा निर्वाचन लड्दा एकल जितेको अनिरा सोभिउ यसपटक भने रमाइलो बहुमुखी क्याम्पसमा पराजित बन्न पुग्यो। त्यहाँ क्रान्तिकारीका अनिस कार्की एकल प्रतिस्पर्धाबाटै विजयी भए। सोभिउको यो परिणामबाट आफूहरू असन्तुष्ट रहेको अनिरा सोभिउ कोशी प्रदेशका अध्यक्ष जीबी गजल बताउँछन्। योभन्दा अगाडि हाम्रो संगठनले धेरै जितेको थियो, अहिले रिजल्ट खस्कियो, आन्तरिक खटाई पनि भएन। नेविसंघसँग गठबन्धन गर्नु हाम्रा लागि घातक भयो, उनले बताएका छन्। उनले नेविसंघसँग गठबन्धन गर्दा आफूले धोका पाएको दावी गरे। धेरै ठाउँमा नेविसंघसँग गठबन्धन गर्यौं, हामीले इमान्दारपूर्वक भोट हाल्यौं, नेविसंघले हालेन। सुनसरीको धरानकै महेन्द्र क्याम्पसमा हामीले जित्यौं, तर हात्तीसार क्याम्पसमा उनीहरूले स्वतन्त्र उम्मेद्वारलाई जिताए। नेविसंघसँग मिल्नु नै हाम्रो लागि घातक भयो, तर दोष हामीले लिइरहनु परेको छ, उनले भनेका छन्। अनिरा सोभिउका नेता नवीन पहाडीले भने संगठनमा एकता र तयारी नहुँदा पराजय बेहोरेको बताएका छन्। मोरङमा अखिलको जिल्ला समिति नै छैन। सोभिउ निर्वाचनको सन्दर्भमा जिल्लामा मिटिङ नै बस्न सकेन, त्यही कारण जिल्लाको सोभिउ निर्वाचनमा राम्रो परिणाम आएन, पहाडीले बताएका छन्। नेपाल विद्यार्थी संघका पूर्व नेता नेत्र पौडेलले भने सोभिउ निर्वाचनमा अनिरा सोभिउलाई धोका नदिएको बताए। सोभिउ चुनाव पार्टी राजनीति भन्दा लोकप्रिय उम्मेद्वारले दिने हो, यहाँ धोकाको कुरा होइन। उनले भने नेविसंघमा पनि अन्तर्घात देखियो, टिकट वितरण पनि सही भएन। यद्यपि समग्रमा नेविसंघ कोशी प्रदेशमा पहिलो भएको छ। पौडेलले अहिले विभिन्न खालका अराजकता देखिरहेको सन्दर्भमा सोभिउ निर्वाचनमा तीन ठूला संगठनहरूकै वर्चस्व देखिनु सन्तोषजनक भएको बताएका छन्। अखिल क्रान्तिकारी कोशी प्रदेशका अध्यक्ष चन्द्र माग्बोले क्रान्तिकारीले सोभिउ निर्वाचनमा राम्रो प्रदर्शन गरेको बताए। हामीले अपेक्षा गरेको भन्दा माथि हो। मुख्य मुख्य क्याम्पसहरूमा हामीले जितेका छौँ। महेन्द्र मोरङमा जित निकाल्नु, विराटनगरकै स्नातकोत्तर क्याम्पस, नर्सिङ क्याम्पस, भोजपुर बहुमुखी क्याम्पसमा जित निकाल्नु हाम्रो लागि सुखद पक्ष हो, उनले भनेका छन्। यता सोभिउ निर्वाचनमा कर्णाली प्रदेशमा पनि माओवादी निकट अखिल क्रान्तिकारीले आफ्नो दबदबालाई कायम राखेको छ, जहाँ अखिल क्रान्तिकारीले आफ्नो दबदबालाई कायम राख्यो। उक्त संगठनले चुनाव भएका 26 मध्ये 12वटा क्याम्पसको नेतृत्व हात पार्दै कर्णाली प्रदेशमै पहिलो संगठनका रूपमा आफूलाई उदाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कर्णालीमा 33वटा क्याम्पस रहेका छन्। तीमध्ये 7 क्याम्पसमा विभिन्न कारण चुनाव स्थगित भयो। चुनाव भएकोमा माओवादी निकट अखिल क्रान्तिकारीले 12 जित्दा नेकपा एमाले निकट अनिरा सोभिउले 8 र नेपाली कंग्रेस निकट विद्यार्थी संघले 6वटा क्याम्पस मात्र जितेको छ। अखिल क्रान्तिकारीले रुकुम पश्चिमका 5 क्याम्पसमा एक छत्र राज गर्दा राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएको सुर्खेत बहुमुखी क्याम्पसमा भने चुनाव भएको छैन। यसअघि एमाले निकट विद्यार्थी संगठन जितेको सुर्खेत बहुमुखी क्याम्पसमा एमाले निकटका विद्यार्थीले तोडफोड गरेपछि चुनाव स्थगित भएको छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष अटल आचार्यले आधार इलाकामा आफ्नो संगठनले वर्चस्व जमाउन सफल भएको बताएका छन्। क्रान्तिकारीको धार भएको प्रदेश हो, पार्टीको आधार इलाका पनि यही हो। कतिपय ठाउँमा सर्वसम्मत तरिकाले हाम्रा उम्मेद्वारले जित्नुभयो, कतिपय ठाउँमा हामीले सहजै जित्यौं। त्यसकारण यसपटक स्ववियु निर्वाचनबाट आफूहरू उत्साहित भएको उनले बताएका छन्। यता एमाले निकट अनिरा स्ववियु कर्णालीमा दोस्रो स्थानमा खुम्चिएको छ। एमाले स्थायी कमिटिका सदस्य एवं कर्णाली प्रदेश सह इन्चार्ज रेखा थापा कर्णालीमा एमाले जित्ने क्याम्पसमा चुनाव हुन नसकेका कारण आफूहरू दोस्रो भएको बताएकी छिन्। हामी पहिलो नै हो, हामीले हिजोदेखि नै जित्दै आइरहेका क्याम्पसमा चुनाव सकिएको छैन। त्यसैले अहिले केही संगठनहरूले बहाना बनाएर आफू चुनाव हार्ने डरले तालाबन्दी गरेका छन्। यतिखेर हामी संख्यात्मक हिसाबले दोस्रो भए पनि समग्रमा कर्णाली प्रदेशको विषय हेर्ने हो भने पहिलो नै हुन्छौँ, उनले बताएकी छिन्। यता नेविसंघ भने 6 सिटमा खुम्चिएको छ, जहाँ तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भएको छ। राजनीतिक रूपमा सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको स्ववियु चुनावमा तेस्रो स्थानमा रहन पुगेको हो। कंग्रेस प्रदेश समितिका प्रवक्ता दमन शाहीले नेविसंघले चुनाव जित्न सक्ने क्याम्पसमा निर्वाचन हुन नसकेका कारण नतिजा कम भएको उनले बताएका छन्।